होमवर्क सिद्धियो।
होमवर्क सक्यो? के के थियो होमवर्क?
त्यो स्मल एबिसिडी अनि के
स्मल एबिसिडी अनि
ङ अनि ग ग थियो त्यस्तो।
आज के सिक्यौ? के के सिकाउनु भयो म्याडमले? क ख ग सिकाउनु भयो? क ख ग त आइहाल्छ तिमीलाई, एबिसिडी पनि आउँछ, ए फर एप्पल आउँछ कि आउँदैन?
त्यो त सिकेको छैन, सिकेको छैन।
सिकेको छैन? कहिले सिकाउनुहुन्छ अरे म्यामले?
अब विद्यार्थी पाँचजना कि छजना छौँ, अझै आउनु बाँकी छ।
अझै आउनु बाँकी छ?
शुक्रबारदेखि आउँछन्, अनि त्यहाँदेखि बुक काटेर पढाउनुहुन्छ।
सबै पढाउनुहुन्छ? A for apple, B for ball, C for cat भनेर सबै सिकाउनुहुन्छ? D for dog,
C for cat, D for
dog. अनि Ayush के के सिकाउनु भयो?
E for elephant.
यता यता आउनु, यहाँ बस्नु न, बस्नु।
म गएको ल
कहाँ जाने खेल्नु? कहाँ जाने?
हुन्छ।
के खेल्ने भन्न त? के खेल्ने?
अनि के खानु
ओके, खेल्ने, धुलो चाहिँ नखेल्ने।
धुलो खेल्यो भने म बारीको पाटो लगेर तिमीलाई कुटेर ल्याएर
गुड।
नजाने म त
सिस्नो पानी हानेर अनि मात्रै ल्याउँछु।
तपाईँहरूको कस्तो बानी व्यवहार मलाई पहिले
कति डिफ्रेन्ट भएको छ बच्चाहरू। आयुष के के सिक्यो अरे? अलिकति आऊ, stand up, stand up.
अझै समीर सनमलाई अनि माथि कुटेर ल्याउँछु भनेको भएको
Okay, tell me के के सिक्यौ आज? एबिसिडी
नक्कली चाहिँ अलिक पढ्दैन अरे भनेर सरले मलाई फोन गरेछ।
एबिसी पहिले नै सिकिरहेको,
पहिले नै आउँछ, 1 2 3 4
हजुर
नक्कली चाहिँ धेरै पढेन भनेर सरले मलाई फोन गरेछ।
पहिले नै आउँछ।
अहिले सिकेको,
तपाईँ
अनि A for
अहिले
अलिक धेरै
apple,
मजाले सिकाएको।
पढ्ने ल
म पढिरहेको छु त धेरै।
A for apple,
हो।
B for
फेरि त्यहाँ देवीना लिम्बूलाई फोन आयो भने तिमीलाई चाहिँ म यस्तो हान्छु पनि
के? लु भन त, A for apple, B for
A for apple, B for ball, C for cat, D for dog,
म त पढिरहेको।
हो। ल ठिक छ, पढ्नुपर्छ राम्रो।
आमामामा, त्यो सिकाए? सिक्यो? म्यामहरूले सिकाउनु भयो?
सिफर सिफर के अरे?
C for cat,
C for cat.
D for
dog, B
dog, B for ball,
बल हो। ल ठिकै छ।
नानीहरूको जनरल नलेज। अनि सुन्नु न, सुन्नु न यता।
A for
fish,
fish,
okay, अब कति पढ्नु सोध्नु पऱ्यो एफ फर।
apple, B for ball, C for cat, D for dog, E for elephant,
अनि अरू? अनि अरू? okay, अरू?
पहिले नै आउँथ्यो नि यिनीहरूलाई, इङ्ग्लिसमा त अलिकति बुस्ट भएको
F, F for
F fish,
छैन।
fish.
D for dog, A G for
G, G for,
कान्छी छोरीले मार्क्स कति ल्याउँछ?
G for, G for,
मार्क्स कति ल्याउनुहुन्छ?
G, G for,
dog,
G for के पो भन्छ, जे फर पो हो त जग त।
जे फर जग हुन्छ, जी फर धेरै हुन्छ।
G for
G for good,
Good got goat.
goat, goat. के भन्यो?
goat,
goat.
good,
okay, good पनि हो। अनि के पाउँछ त्यहाँदेखि? ABCD F G H I G
J
H H H पहिला
H, H for
H
hen.
हात, एच फर हात।
E R
कुखुराको भाले त सिकाएन? हेन पनि भन्छ कुखुराको भालेलाई।
F A B C D D E F G H
cat.
गाना पनि सिकाउनुहुन्छ?
M N O P R बुझ्न सुतेपछि
गाना पनि सिकाउनुहुन्छ? ला हो र? हो बहिनी,
म्यामले अनि खाजा खाइसकेपछि सुत भन्नुहुन्छ, अनि हामी पनि सुत्छौँ।
हो।
अनि अरूले पढाउनु, अरू
निन्द्रा लाग्छ कि लाग्दैन? निन्द्रा लाग्छ कि लाग्दैन
फोहोर लाग्छ है त्यहाँ।
लाग्छ नि सुत्नु भनेपछि नसुतेर
गर्मीमा? अनि भाइ आयुष चाहिँ सुत्नुहुन्छ कि सुत्नुहुन्न?
हामीलाई त
मलाई त सुत्न दिँदैन, थोरै निन्द्रा लाग्दैन फेरि कोठामा,
हो,
मलाई त
गर्मी त्यस्तै।
गर्मी त्यसो।
निन्द्रा लाग्छ, हामी झुल्छौँ अनि सुत्न दिन्छ।
हामीलाई त त्यसो गरेन।
हामी त झुल्छौँ होइन, सुत।
कसरी झुल्छौ, कसरी झुल्छौ?
मै क्याप्टेन भएको छु, मै पढाउनु पर्छ, फेरि पढेन भने त्यसलाई नै हान्नु।
हो, हान्नु चाहिँ हुँदैन ल, राम्ररी सिकाउनु सब।
म त क्याप्टेन भएको छु,
बिस्तारै बिस्तारै
ए सबैलाई राम्ररी सिकाउने, कहिले पनि कसैलाई पिट्नु हुँदैन।
मलाई त हान्दैन कसैले। म्याम सर मलाई स्कुलको केटाहरू त्यो ठुल्ठुलो मान्छेहरूले मलाई हाने हाने गर्छ नि टिफिनमा छुट्टीमा।
होइन। अघि बिहान एलकेजीमा पढिरहेको थियो होइन, युकेजीमा उसको टिफिन भइसकेको थियो होइन,
स्कुलकोले। अनि उता सरलाई भन्नु नि, प्रिन्सिपललाई भन्नु, म्याडमलाई भन्नु।
सरलाई भनेपछि सरले
सरलाई मैले भनेको, सरले कान बटारेर त्यो मान्छेहरूलाई।
कसलाई हो?
म त खोइ मैले त रङ
किन हानेको अरे?
म भन्छ होइन, अन्त दुश्मन पनि त्यहाँको साथीहरू मसँग मिल्छ धेरै होइन। ऊ र म जिस्किरहेको थियौँ कि होइन, अनि बसिरहेको थियौँ। अनि फेरि ऊ चाहिँ दिप्सनको साथ अर्कोलाई तैँले किन मेरो दाइले कुटेको भनेर गएर ढाडमा हानेछु क्या।
चुङ्गेले मलाई टाउकोमा पो हानेको त, म नभए कसैले हान्छ पो?
अनि त्यसरी हान्नुपर्छ त?
चुङ्गेले मलाई टाउकोमा हानेको अनि मैले पनि हानेको।
ए अनि दादालाई कुटो भनेर हान्नुभयो त हो?
होइन, यो दाइ चाहिँ मसँगै निउको छ अनि म पनि कुट्छु यो दाइ, अनि मलाई यहाँ राख्नु कुट्छु।
हो त्यसरी बहिनीलाई त्यसो गर्नुहुन्छ?
अघि कसले पैसा दिएको त 50 रुपियाँ लिनु, म 50 रुपियाँ लिन्छु भनेको उसले नमानेको।
हो त्यस्तो गर्नु अनि बराबर ठिक होइन त, इक्वालिटी।
पैसा बराबर, यसले पनि 50 मैले पनि 50।
ल त्यो पैसा के गर्छौ, के गर्नुहुन्छ पैसा?
त्यो पैसा खाएँ
कसरी पैसा खाएको?
होइन, त्यो के किनेर खानु है,
के किनेर खानुभयो? हामीले के भनेर दिएको त्यो पैसा?
रङ किन्नु भनेर
अनि के गर्यो?
खायो।
किन मिसयुज गरेको?
है
त्यस्तो मिसयुज गर्नु मिल्छ?
म त्यो भाइ
यो यता यता यो ब्याड हो, भागेर नानी गयो। यो ब्याड म्यानर्स है, यसरी गर्नु हुँदैन। जे उद्देश्यको लागि दियो, जे यहाँ आउनु, यहाँ आउनु, तपाईँ पनि आउनु यहाँ। अङ्कलहरूले सरहरूले पैसा दिनुहुन्छ, के भनेर दिनुहुन्छ? खाऊ भनेर दिनुभयो भने खाने,
नखाऊ भनेर दिएन,
जे सामानको लागि दिनुहुन्छ त्यो मात्र गर्ने, किन्ने।
त्यो सामान किन्ने होइन।
ओके?
गाडी नै नरोकेको त किन्न आँटेको थिएँ, गाडी नै नरोकेको।
गाडी नै नरोकेको? ए अनि त्यही भएर खानुभएको? अनि राखेर
हामी आउने बेला पनि रोकेको, नरोकेको।
नरोकेको, अनि रोक्छ भन्नुभयो होइन गाडी?
भनेको रोकाएन आज।
आज रोकाउनु भएन
अस्ति अस्ति बुक अरू अरूको बेला त रोकाउँछ हाम्रो बाबाले, नरोक।
हो। अब फेरि पाउनु भयो भने
सर ग्रामर बुक पनि किन्नु भन्नु भएको छ म्याम,
ग्रामर बुक पनि किन्नु अरे। त्यसो भए प्रिन्सिपललाई गएर सरले हामीलाई म्याडमले यस्तो यस्तो भन्नुभएको छ, किनिदिनु अरे, ए दिनु अरे भन्नु ल। ओके? भोलि गएर के भन्ने? के भन्ने?
म्याडमले यस्तो यस्तो भन्नुभएको छ किनिदिनु
के के किन्नु भन्नुहुन्छ सबै, किनभने तपाईँहरूको प्यारेन्ट्स स्कुल पनि हो ल, स्कुलले पनि बेहोर्नुहुन्छ, हामी पनि गर्छौँ हो।
किनेर आउनु भन्नु भएको छ।
ल ठिक छ, हामी
आज होइन, आज हामीले चित्र बनाउन लगाएको थियो होइन, जसले फर्स्ट गर्छ त्यसलाई के अरे त्यो के भन्छ, त्यो के भन्छ नि, यस्तो पुरस्कार पाउँछ भने होइन। अनि मैले जितेँ होइन, अनि चक्लेटै चक्लेट खाएँ
आहा कतिवटा
6वटा कि 7।
अनि सबै खाइसक्नु भयो?
मैले त्यो ऊ साथीहरूलाई पनि दिएको क्या।
साथीहरूलाई पनि दिनुभयो? बहिनीलाई दिनुभयो कि भएन?
बहिनी त क्लासमा भुसुकै निदाएको थियो,
ए दिनु गएको हो?
दिन त खोजेको बहिनी त हेर्छु त भित्र त यस्तो
साथीसँग सुतेको,
सुटेको? कस्तो निन्द्रा लागेको?
म्यामले सुत्नु भनेको अनि हामी पनि सुतेको।
कस्तो निन्द्रा लागेको नि? म्याडमले सुत्नु भन्नुभयो?
मलाई अस्ति त म सरकोमा जाने बेला कस्तो निन्द्रा लगाएर म 5-6 झप्को सुतेँ।
कस्तो कस्तो निन्द्रा लाग्यो? कति सुत्नुभयो? युनिसा कति सुत्नुभयो? कति घन्टा सुत्नुभयो?
छिटो 1-1.5 घन्टै
1-1.5 घन्टा।
टिफिन भएपछि हामी एकछिन बस्यौँ, अनि
टिफिन हुन खोजेपछि मुख सुकेर बसिरहेको
एउटा कुरा नि,
होइन छुट्टी टिफिन भइसकेपछि पो म सुतेको त।
थियो।
तपाईँहरूलाई मम्मीको याद आउँछ कि आउँदैन?
अहिले
मम्मीको याद आउँछ आउँदैन? सानोलाई आउँदैन?
म त दिदी भने पनि मम्मी नै हो, म बाबा भने पनि मम्मी, दिदी मलाई त के
मम्मी नै हो। दिदी भनेको बाबा भने पनि मम्मी दिदी दिदी नै हो है।
अनि अस्ति हिजो क्या होइन, हिजो दिदी सुतेको थियो, दिदीले गाली गरेको बहिनीलाई होइन। अनि अब दिदी मम्मी दाइ बाबा भनेर कहाँ दिदी भाइ उनीहरू हुन्छ नि मेरो दिदी बाबा बाबा आमा तिमीहरू त पनि भन्छे
ओके, को छ त होइन?
अनि मेरो को मम्मी बाबा,
हो र। हेर त्यस्तो पो हो,
दादा दादा नै हो होइन, सबै दिदी नै हो होइन।
म त कोही भइसक्यो
माया गर्नु है बहिनीलाई ल।
माया गयो ए भूत हालेर केही गर्दिनँ।
त्यस्तो किन गर्नु भएको? त्यस्तो किन गर्नु भएको भूतालेर दादालाई?
अनि मलाई किन पुग्छ दाइ?
अनि बुवा भनेको होइन, बाबाले त अनि कुट्नुहुन्छ घरिघरि। पहिले बाबाले कुट्नुहुन्थ्यो कुट्नुहुन्न थियो?
पहिले बाबाले
कुट्नुहुन्न थियो? माया गर्नुहुन्थ्यो?
एक लबर भने हुनु पनि हुँदैन।
ठुलो पनि हुनु। मम्मीले चाहिँ?
म रुइहाल्छु अनि यिनीहरूलाई कुटिहाल्छु बाबाले।
मम्मीले त खोइ मम्मीले त कुरेको छ नि,
मलाई त कुटेछ,
मम्मीले कुट्नु भएको थियो।
मम्मीले कुट्छ, बाबाले कुट्दैन।
अनि कि मम्मीलाई तपाईँहरूलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ मम्मीहरूलाई?
मलाई त
मम्मीलाई के भन्नुहुन्छ?
ए
नहेर्नु भन्छु सिधै।
नहेर्नु भन्ने? सिधै
म त हेरे पनि नआउनु, म त त्यही भन्छु।
नआउनु नै भन्ने? ए
म आधी बाटोमा छोडेर हिँडेको छैन आमा।
आधी बाटोमै छोडिदिनु भयो है। आधी बाटोमा जङ्गल ठोकी थिएन?
यो
जङ्गल कट्टर थियो,
यो त ठुलो
ठुलो थियो।
त्यहाँ त बाघ बस्छ पनि।
ठिक छ।
त्यहाँनिर मान्छे पनि मरेको अरे क्या, त्यो उयो बारुवा त्यो अर्को ठुल्ठुलो के भन्छ नि।
दर्शक अहिले हामी यहाँ आयुष र युनिसा हुनुहुन्थ्यो, अनुको भाइ बहिनी। उहाँहरूको यो जुन बालापन छ तपाईँहरूले सुनिहाल्नुभयो कस्तो छ भन्ने कुरा कतिलाई याद आउला। बिचरा यिनीहरू निर्दोष छन्, अबोध छन्, यिनीहरूलाई केही थाहा छैन।
मैले के गर्नु त, भोक लाग्यो।
तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।